बाघ चोरी निकासी, पारिस्थितिकीकरण प्रणालीमा सन्तुलन, वन फरारी जन्तु हिंसा आजैबाट छोडौँ भन्ने यहाँ उखान पनि रहेछ। यसरी हामी आज बबई आइपुगेका छौँ। अहिले बबईमा नास्ता पानी गरेर अब यहाँबाट फेरि सुर्खेततिर लाग्छौँ। अनुहार देखिनु। अब सिद्धार्थ होटलबाट आज हामी जुम्लाको के राराको लागि निस्किँदैछौँ। सबै टिम रेडी हुँदैछौँ। इन्डियन टिमहरू यहाँ बसेका छन् आज। अब यहाँबाट सर र तिनवटा गाडी आइसकेको छ। गाडीसहित अब हामी आज त कहाँ पुग्छौँ थाहा छैन, तर हिँड्न चाहिँ हामी राराको लागि हिँडेको हो अब। ओके, अब बिच बिच बाटोमा फेरि अरू चिजहरू देखाउँ। आज कहाँ बास बस्ने रे हामी?
एकदम खडेरीको टाइम लाग्यो, पहाड पोखरा सब सुक्यो।
नाकमा भनौँ
ल यहाँ भन्दै जानु,
आज हामी नागमासम्म पुग्न सक्छौँ कि भन्ने प्लान छ।
प्लान छ।
तातो पानी प्लान
लाग्यो हुन्।
यस आज अब कति बजी अहिले बिहान?
हो।
अब 7:30।
7 बजेर 21 मिनट भयो। अब हामी हिँड्दैछौँ यहाँबाट
भैरवस्थान चोकमै बस होला, गाडी निस्क्यो यहाँबाट।
सुर्खेतबाट हिँडियो, सुर्खेत बजार हुँदै।
भैरवस्थान चोकबाट निक्लिन्छ है गुरु।
सर र प्रेम दाई।
दैलेख बजार नचढ्ने भएको हुनाले गुरु सर त्यो ब्यागलाई त्यो अर्को गाडीमा पठाइदिएको, अफिस गाडीमा पठाइदिएको।
तपाईँको ब्याग पठाइदिनु म। ए ल भयो, यो भयो। यहाँ
यो मात्र क्यामेरामा।
ए ल भयो।
विशाल जाने होइन?
हजुर हजुर,
हामी पनि त जाने हो नि त होइन?
घर नपुग्ने भयो।
अनि अर्को ब्याग
ब्याग चाहिँ यसमा ल्यापटप के अरे त्यो क्या ल्यापटप सहितको अरू सामानहरू यसमा छोडेँ, यसमा क्यामेरा ड्रोनहरू लिएर
अर्को गाडीमा हाल्ने भयो।
न अनुहार देखिएन नि त। ओ दाइ अनुहार देखिएन नि,
के भन्छ अनुहार देखाउनै पर्ने, किन देखाउनु पर्यो अनुहार?
म यहीँ छु भाइ, हेर्नु न।
मेमोरी हो नि त, भोलि युट्युबमा आउँछ।
म यहीँ छु नि भाइ।
भनेर ढाबा खुल्लै छैन नि त, कहीँ छैन नि ढाबा साबा, कहीँ खुल्लै पाउँदैन थियो नि। लकडाउनको बेला थियो, दोस्रो लकडाउनको बेला हो, ल चान्सै थिएन नि खुल्ने। अनि त्यसपछि कहाँ जान्छ भने अब बस्यो रिसेप्सनमा झगडा गऱ्यो। अब हामी चाहिँ लोरो गयो, भात खान कहीँ पाइँदैन, नकिनेर खान पाइने।
यो के खाजा बढी भयो हो?
यो को विशाल, यो कुन ठाउँ रे?
खाजा होइन, आउँदै हुन्छ।
भरे यहीँ उठाइहाल्नु भयो, गाडीमा लगेर यता ल्याइदियो।
सिद्धपाइला एरिया,
सिद्धपाइला एरियाको होटल स्टेवेल।
गाडीमा हाल्नु भने दुई चारवटा
एरिया सिद्धपाइलाको नजिकै छ।
सिद्धपाइला एरियाको हामी होटल स्टेवेलमा स्टे गरेका छौँ।
बढी छ भने दुई चारवटा गाडीमा हाल्नु भने।
यात्रा जारी नै छ। एकछिनको लागि यहाँ खाजा खानलाई रोकिएका छौँ। अब यहाँबाट अगाडि बढ्छौँ। अहिले यो होटल स्टेवेल अहिले सुर्खेतको प्रख्यात होटलै हो। प्रख्यात होटलमा आएर हामी अहिले खाजा खान बसेका हौँ। यहाँबाट सबै गाडी यहीँ आइपुगेको छ। खाएर निस्केका छौँ। गाडी सब रेडी भइसक्यो।
भएछ।
एउटा गाडी अगाडि हिँड्यो।
हिँड हामी ल
ल गुरुजी जाउँ जाउँ, अब जाउँ जाउँ। ल हाम्रो सबै आयो।
बुढाले बिताए
मैले
एकजना पछाड्नु हो कहाँ?
तपाईँ एकजनालाई अर्को ठाउँमा सारिदिनु पर्यो, अहिले अर्कोमा सारिदिनु
अरू खाली गाडीमा
ए अर्कोमा सारिदिनु हो, ठिक छ।
भयो।
गर्नुहुन्छ त अहिले हेर्नु न
बुढाहरूको आज निन्द्रा हराउनु
ल अब हामी हिँड्यौँ। ल हिँडो हिँडो हिँडो। ल
हर मोड
ल होटल स्टेवेलबाट हिँड्यौँ हामी अब।
अब जसले जे जे हुन्छ त्यो त्यही गर्दै हिँड्यो भने त यहाँको कहाँ
ए अगाडि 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 अगाडि
खै त बुढो खै त बुढो खै।
यही ड्रोनले हामीले 20 वर्ष चल्यो भने त नि, 5 वर्ष चल्यो भने त नि फेरि नयाँ प्रविधि आयो भने चेन्ज गरिरहेको।
अहिले हामी गुराँसे आइपुग्यौँ। खास यो प्रख्यात चाहिँ जाडो महिनामा चाहिँ हिउँ पर्ने ठाउँ रहेछ।
नेपालीको यो चेन्जेबल चेन्ज छ नि मानसिकता, त्यसले हामीलाई सबभन्दा आक्रामक यति झिल्केको छ नि कि हामीले यतातिर धेरै गएको छ क्या।
अहिले पनि सुर्खेतभन्दा चाहिँ धेरै शीतल ठाउँ
हामीले यसलाई रोक्नुपर्छ। जस्तो बल्ल बल्ल 42 43 सालमा टिभी आयो नेपालमा, 1950 सालदेखि देशैभरि हामीले सिनेमाबाट चाहिँ
गुराँसे। ए अझै गुराँसे त अझै 3 किलोमिटर पो रहेछ है गुराँसे।
हजुर
टिभी हेर्दै गऱ्यौँ।
म त गुराँसे होला।
अहिले चाहिँ के आयो त,
गुराँस भेट्छौँ हामीले अहिले।
डिजिटल नआउँदै स्मार्ट टिभी क्या अर्को आइसक्यो।
गुराँस भेट्दैन सर, सब सुविधा सब गुराँस गुराँस नि,
यति छिटो चेन्ज गरिरहेको छ।
यो सबै गुराँसको रुख हो
सब
हामीले डिजिटल चलाइराख्नु
र?
गुराँसहरू अरू केही पनि छैन,
पर्थ्यो अथवा एन्टेनाले चलाइराख्नु पर्थ्यो।
यो पनि गुराँस हो?
त्यहाँ हामीले अरबौँ रुपियाँ लगानी गऱ्यौँ क्या एनालग
सबै रुखहरू सबै गुराँस हो।
ए सबै गुराँसको रुख रहेछ र छन् चाहिँ, तर गुराँस चाहिँ एउटै छैन।
सिस्टमबाट देशैभरि सबैकोले अरबौँ रुपियाँ लगानी गरिरहेको छ। तर त्यसलाई हामीले रातारात त्यो गर्ने केही डिसन्टका माफियाहरू भएर
हामी आउनु चाहिँ ढिलो भएछ। गुराँसको लागि त कहिले वैशाख चैतमा आउनु पऱ्यो।
हजुर
त्यसलाई क्यान्सल आएको थियो। अब डिजिटलाइजेसन हुनुपर्छ अनि अप्टिकल फाइबर
चैतमा आइयो भने चाहिँ गुराँसै गुराँस, यो पुरै गुराँसको रुख।
त्यसले 20 वर्ष चलिराख्नु पर्यो, त्यसमा खर्च नबढाए पनि हुन्थ्यो नि त, सबैले हेरे हुन्थ्यो। तर डिजिटल खाता सब फालेर हामी केमा लाग्यौँ फेरि यो उमा लाग्यौँ, डिसोममा लाग्यौँ सिधै। त्यो फाल्न त्यो फेरि स्थापित हुन नपाउँदै फेरि है, डिसोम सत्ताभित्रमा नपुग्दै 5-7 वर्ष प्रयोग नगर्दै, त्यसको उपयोगिता प्रयोग नगर्दै। अर्को यो केमा गयो त भन्दाखेरि हामीले स्मार्ट टिभी र यो चाहिँ
तपाईँले जुन अप्टिकल फाइबर जुन आउँछ
होइन। अब यो छोड सर, मैले है त्यसरी तपाईँको यो पिचको आयु भनेको यसलाई चाहिँ सबभन्दा सस्तो प्रविधि हो यो। यसलाई चाहिँ डबल कोट गरिरहन्छ कति हुन्छ बढीमा, पिच यो कालो पत्थरभन्दा धेरै सस्तो हो, गरिरहनुपर्छ, चलिरहन्छ। तर हामी के भन्दैछौँ, यो बाटो हामीलाई चलिरहेछ, पुगिरहेछ, डबल लेन किन भएन भनिरहेको छौँ क्या। डबल लेन भनेको फेरि 2 अर्ब खर्च हो क्या हामीलाई।
ए ए
यो काठमाडौँको बाटो पनि त्यही कुरा हो, एउटा चिजले हुन नपाउँदै फेरि अर्को।
अब यहाँदेखि चाहिँ दैलेख जिल्ला छोयौँ हामीले।
हामी दैलेख जिल्ला सहकारी है, हामी दैलेख क्रस गर्छौँ,
दैलेख प्रवेश भयो है।
ल विशाल भन्दै गर न यार, राम्रो थियो पिचको बारेमा।
गेट हामी गेट क्रस गर्छौँ। अनि हामी यसरी यो बाटो त हामीले पुगिरहेछ, यहाँ त राज्यले अरबौँ खर्च गरिसक्यो हो नि होइन। अब हामी डबल लेन छैन भनिरहेको छौँ नेपालीहरूले, चलिरहेछ नि।
भन्छ
यसको आयु 25 वर्ष हो क्या नर्मल्ली, 25 वर्षमा हामी यही पिच चलाइरहेको हुन्थ्यो, थोर पेन्टिङ मेन्टिङ गरिरहने, अर्को विकास गरे हुन्थ्यो नि।
चल अर्को ठाउँबाट खोल्यो, अर्को ठाउँबाट खोल्यो हुन्थ्यो।
तर हामीले के यही लागिरहेको छ।
हो, यही भत्काएर यसैलाई बढाउनु पर्ने
पूर्व पश्चिम हाइवे सर, पूर्व पश्चिम हाइवे ठेकेदार दलालहरू हो, त्यो दलालले चलाएको देश भनेको।
हो, त्यो भन्ने मान्छे को भन्दा खोज्दाखेरि ठेकेदार हो, दलाल हो।
हो। तल
अहिले हामी जुम्लाको कालीकोटको यात्रा गर्छौँ सर, कालीकोटमा ढुङ्गाको अद्भुत कलाको घर बनाउने मान्छे छ, त्यो लामो सिभिलाइजेसन पुरानो हो त्यो। त्यहाँ त्यो काम गर्दा गर्दा धेरै पोख्त ज्ञानीहरू विज्ञानीहरू छ, तर त्यहाँ के डिजाइन गरेको छ, इँटाको घर के, इँटाको डिजाइन, आल्मुनियमको ढोका होइन।
आलु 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 हेर्नुहोस्।
त्यो जान्छ कहाँबाट त, वहीँ मलेसियावाला हो क्या फेरि।
ए
भनेको दलालले चलाएको त्यसै भनेको होइन।
होइन
हामी यस्तो आक्रामक खर्चमा लागिरहेछौँ नि, यसले हामीलाई कङ्गाल बनाइरहेको छ क्या सर। एउटै पानीले 5 वर्ष चल्थ्यो, तुरन्त फेर्नु परिरहेछ, एउटै जुत्ता चल्थ्यो, फेर्नु परिरहेछ, एउटै नेपालीहरू यस्तै
होइन, यो कुरामा चाहिँ विशाल, यो कुरामा चाहिँ म एउटा बोलिदिइहाल्छु है।
प्लिज सर
ल प्लिज प्लिज।
यो हाम्रो बाल्यकाल हामीले बाउको पाइन्टलाई पनि सिलाएर लगायौँ कि,
हो नि।
बाउकोलाई ल्यायो नि, सानो पारेर ल्यायो नि त।
बाउको पाइन्ट पनि सिलाएर लगायौँ। तर अहिले अब मेरै पाइन्ट मैले छोरालाई लगाएँ भने त्यो नयाँ पाइन्ट भयो भने म बाउको पाइन्ट लाउँदिनँ भन्ने, उसलाई नयाँ चिजै चाहियो।
भन्छ दाइका भाइका त सबै चलायो होइन,
दाइका भाइका त कति चलायौँ चलायौँ हाम्रो पालामा।
सबै चलायो, केही फालेन।
अब
किताब नै हामीले पुरानो किताब बुक गर्थ्यौँ।
भनेको हामी यो माग्ने देशमा नि अझै 100% मागेर चल्ने देशमा यति खर्चिलो बनिरहेको छ क्या, यति खर्चिलो, यसलाई कन्ट्रोल गर्नुपर्छ क्या यही चिजले।
त्यही त
त्यो स्कुलको त्यो किताबको कुरो क्या अघि भनियो नि, त्यो रिजल्ट हुन्थ्यो नि, रिजल्ट।
अधिकतम प्रयोगको कुरा, किताबको कुरा पनि त्यही। अनि कोर्सै पछि चेन्ज, अनि छ नि कोर्सै पछि किताबको कोर्स हुन लाग्छ 10 वर्ष 15 वर्षपछि चेन्ज गर्दै हुन्छ, रोकेर जानु
उनीहरूको थाहा छ। अब होइन, त्यो त छँदैछ, त्योभन्दा सबभन्दा धेरै खर्च हुन्छ चाहिँ शिक्षा र स्वास्थ्यमा हो म्याक्सिमम्।
म्याक्सिमम्।
तपाईँको स्वास्थ्य
अनि के देख्नु नसक्ने उधार मात्रै गरेर हस्पिटल मात्रै खोलिरहेको हुँदैन नि त।
होइन, अब स्वास्थ्य पनि के छ भन्दाखेरि यहाँको डक्टरहरू चोरेर पास गरेको, इन्जिनियर त्यो चोरेर पास गरेको यहाँको
म्याक्सिमम् त्यो ड्याट्स प्राइड भन्ने एउटा।
म्याक्सिमम् भयो त्यो।